नमस्ते अनि सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु यस मेरो अर्को नयाँ भ्लगमा। र आज पनि म एक्लै यहाँहरू माझमा उपस्थित भएको छु, किनभने आज पनि रहेको छ मेरो मेकअप ट्युटोरियल भ्लग। र म कसरी मेकअप गर्छु भनेर तपाईँहरूलाई देखाउन खोजेको, यानि कि म तपाईँहरूलाई सिकाउन चाहिँ खोजेको होइन, किनभने म मेकअप आर्टिस्ट पनि होइन, म त्यस्तो खतरा मेकअप जान्ने खालको व्यक्ति पनि होइन। तर नर्मल मैले हुन्छ नि भ्लगहरूमा अनि तपाईँले फोटोहरूमा अनि टिकटकहरूमा देख्नुहुँदा चाहिँ ओ राम्रो मेकअप गर्नुहुँदो रहेछ, कस्तो गर्नुहुन्छ भनेर चाहिँ धेरैजनाले सोध्नु भएको हुन्छ नि त। सो म आफैले आफ्नो मेकअप यसरी गर्छु भनेर आज तपाईँहरूलाई देखाउन गइरहेको छु। होप कस्तो लाग्छ, होप मनपर्छ होला। इफ मन पर्दैन पनि हुनसक्छ, नमन पर्न नै सक्छ। कस्तो लाग्छ कमेन्ट गर्नु होला। तर अब चाहिँ त्यति धेरै बोल्दिनँ, किनभने अब म मेकअप गर्नतर्फ नै अगाडि बढ्न चाहन्छु। सो अब चाहिँ म ड्रेसिङ टेबलमा बस्न चाहन्छु र तपाईँहरूलाई मेरो पुरै मेकअप मेकओभर देखाउन चाहन्छु। Stay tuned. अगाडि चाहिँ मेरो के भन्छ ऐना छ गाइज। भयो। अब मैले सनस्क्रिन सबै लगाइसकेको छु है। फर्स्टमा म प्राइमर लाउँछु, मेरो बेनिफिटको प्राइमर र इनिस्फ्री र बेनिफिटको छ। सो म चाहिँ बेनिफिटको लाउँछु अहिले चाहिँ। क्यामेरा हेरौँ कि ऐना हेरौँ भयो क्या। फेरि मलाई चाहिँ ऐना खास आँखा देख्दिनँ नि त, अनि आँखा नदेखेको कारणले गर्दा के हुन्छ भन्दाखेरि अलिक ऐनासँग टाँसिनु पर्ने हुन्छ क्या म चाहिँ। अब यो लगाइसकेपछि म मेरो फाउन्डेसन छ स्टिल लाउडरको त म युज गरि नै रहन्छु, तर आज चाहिँ म के को लाउँछु भनेपछि आज चाहिँ म म्याक युज गर्छु। मेरो चाहिँ फर्स्ट टाइम हो, म्याक भर्खर अस्ति किनेको थिएँ अनि मलाई एकदमै मन पर्यो। चित्त नबुझेको मैले ऐना यस्तरी हेर्ने बानी हो नि त, खासमा म यो ऐना हेर्छु क्या, यो यसरी गर्ने बानी है। भिडियो खिच्दा कस्तो राम्रो देख्दैन भनेर गरिरहेको छु कि यसरी यसरी गर्छु ल। मलाई नजिक हेर्नुपर्छ क्या ऐना, किनभने म आँखा देख्दिनँ टाढोको। परेला नलगाउँदाको मेरो आँखा। घाँटी कालो देखिराखेको छ, तर यो अगाडि मैले लाइट राखेको छु, त्यही भएर पनि यहाँ छाया परेर पनि यो सेम छ, तर भिडियोमा अलिक कालो देखिरहेको छ, तर भिडियोको कालो जस्तो त छैन। अब फाउन्डेसनको पालो सक्यो, एन्ड then म कन्सिलर युज गर्छु। र मेरो कन्सिलर चाहिँ स्टिल लाउडरको छ। अनि अर्को चाहिँ यो के छ भन्दाखेरि सिटीको छ। र मसँग चाहिँ कन्सिलर सँगसँगै यो पनि फाउन्डेसन नै हो है, कलर चेन्जिङ फाउन्डेसन, तर एकदमै वाइट छ क्या, नत्र हेर्नु होला है यो वाइट, तर यो यसरी रब गर्दा चाहिँ वाइट हुँदैन, यसो गर्दा चाहिँ आफ्नो स्किन टोनकै आउँछ, तर यो अलिकति मेरो स्किन टोनभन्दा सेतो छ, त्यही भएर म यसलाई चाहिँ कन्सिलरको सट्टा लगाइदिनु पऱ्यो क्या, किनभने कन्सिलर त अलिकति सेतो नै लाउँछ नि त होइन। एनिवे म कन्सिलर पनि लाउँछु, यसले अलिक भएन।
हल्का दाग छ नि त, बच्चा बेलाको दाग हो। त्यसपछि यहाँ मेरो दाग यहाँ त्यो त जति गर्दा पनि जाँदैन यस्तो त, यो मेकअप लाउँदा नि दागहरू त छोपिँदैन। ओके, भरे म मिलाउँछु। अब यसको काम सक्यो भने यो चाहिँ टम फोर्डको टिएफ ओ फेरि कहाँ झऱ्यो झऱ्यो, एनिवे ठिकै छ। अनि यसलाई चाहिँ मजाले यो यसको थ्रुबाट थोरै छ, हेर्नु न परेला मेरो कति थोरै छ। अगाडि क्या जेल ठाडो ठाडो बनाइदिन्छ क्या। कस्तो आज चाहिँ म फर्स्ट ओपनिङ गर्नु पऱ्यो। सेड भनेको चाहिँ मनपर्ने सेड म त्यस्तो न्युड मनपर्छ है, यो टाइपकोहरू देख्दै हुनुहुन्छ होला नि होइन, यो टाइपकोहरू अनि यिनीहरू मनपर्छ। भनेपछि आज के लगाऊँ, डेको लाउनु पऱ्यो, यो डे रहेछ। मैले आइस्याडो आँखामा लाउने भनेको त यस्तै मात्रै यति नै हो क्या मेरो। यो गरेँ है, अनि यता अनि फेरि यसरी गरेँ है। ओ my God, यो त होइन होला क्या, फर्स्ट ट्राई गरेको के भयो होइन। म लाइट त लाइट गर्छु, तर आज चाहिँ अलिक देखिने क्यामेरामा भनेर सोचेर गरेको है। त्यसपछि म लाइनर लाउँछु। लाइनर चाहिँ एकदमै तपाईँहरूलाई राम्रो हुन्छ। यो म चाहिँ सुरुदेखि लास्टिङसम्म म यही लाउँछु होला सायद। मेबलिनको म्याट एकदमै यो चाहिँ मलाई मनपर्छ, सुकिहाल्छ एकैछिनमा। अनि यो के भन्छ यसलाई, यसको लाइन पनि दह्रो पनि होइन, त्यो कमलो पनि होइन कि ठिक्कको छ। अनि हल्का यसलाई लाइनर लगाइदिन्छु। अनि म मस्कारा चाहिँ लोरियल पेरिसको पिचिङ्रे पिचिङ्रे देख्यो नि होइन। यो चाहिँ डेली युजको लागि एकदमै युजफुल हुन्छ। र परेला कहाँबाट किन्नुहुन्छ भनेर पनि मलाई धेरै सोध्नुहुन्छ। म चाहिँ जहाँ पाए त्यहीँदेखि किन्छु। यो सानो पिचिङ्रे परेला चाहिँ मैले सुपर ड्रगदेखि किनेको। सुपर ड्रग अनि बुट्सहरूमा चाहिँ म परेलाहरू किन्छु। त्यहाँनिर अब प्रत्यक्ष देखेर हुन्छ नि, ए यो चाहिँ मलाई राम्रो हुन्छ भन्ने लागेर चाहिँ किन्छु। अनि धेरै धेरै चाहिँ म यो एमाजोनहरू अनलाइनमा मगाउँछु। एमाजोनहरूमा मगाएको चाहिँ यो हो, यो अलिक ठुलो छ तर राम्रो हुन्छ। म अरू बेला लगाउँछु नि बाहिर जाँदा, यो हो क्या। तर आज त म कहीँ जानु पनि छैन, जस्ट भिडियोको लागि मात्रै बनाएको नि त, त्यही भएर यो सानोले लाउँछु। मेरो परेला त छैन नि त होइन, थोरै मात्रै छ नि त, यो थोरै अरे छोटो मात्रै, त्यही भएर। अनि यो ग्लु चाहिँ अब प्रायःले धेरैले यही चलाउनुहुन्छ होइन, सो एकदमै मजाको हुन्छ क्या यो ग्लु पनि। एन्ड then रात पर्न लागिसक्यो बाहिर। धेरैजनाले परेला टसाउन सक्दिनँ भनेर भन्नुहुन्छ, तर मलाई चाहिँ परेला टसाउनु चाहिँ एकदमै सजिलो लाग्छ, किनभने म डेली जस्तो, डेली त होइन, प्रायः परेला लाउँछु नि त, त्यही भएर सुरु सुरुमा त मलाई पनि साह्रै हुन्थ्यो। म चाहिँ फेरि ऐना चाहिँ एकदमै ऐना चाहिँ जोड्छु क्या मुखैमा क्या। ओके, यता यस्तो कर्नरबाट यसरी मस्कारा लगाउँछु। यस्तो हुन्छ मेरो मुख चाहिँ। र अब पालो चाहिँ कटिङको, फेस कटिङ। अनि फर्स्ट अफ अल म चाहिँ फेस भन्दा पनि नाक काट्छु। र मेरो यो ब्रोन्जर चाहिँ रहेको छ स्टी लाउडरकै। म धेरै स्टी लाउडरको प्रयोग गर्ने भएको कारणले गर्दा र मलाई एकदम फेभरेट हो यो। कति धेरै भइसक्यो, यो त 3 वर्ष भइसक्यो। खै डेट एक्सपायर भयो कि भएन, 3 वर्ष भयो मैले युज गरेको, खै सकिँदैन, अझै यति धेरै छ, कहिले सक्नु होला है यो। मलाई चाहिँ मेकअपको सामानहरू छिटो सकियोस् सकियोस् जस्तो लाग्छ क्या, अर्को नयाँ पाइन्छ नि त, त्यही भएर किन्नु पाइन्छ भनेर सकिँदैन क्या। मेरो फाउन्डेसन पनि कति धेरै थाम्छ क्या, आमामा। बल्ल अस्ति कसो गर्ने क्या, बल्ल मेरो फाउन्डेसन सकेर है अस्ति नयाँ किन्न पाएँ नि त। नाक चाहिँ एकदमै मैले चाहिँ काट्नै पर्ने अवस्था कि यस्तो फ्याँडे नाक छ नि त। यहाँ गऱ्यौँ भन्दा पनि नहुने, यता गर्दा नचाहेर बसेकी मायालु। ओके, यति अहिले यतिको राख्छु। अनि यत्रो गाला पनि काट्नु पऱ्यो है, गाला कत्रो भइरहेछ नि त मेरो। अनि निधार पनि यात्रा छ है, हल्का निधारमा पनि। निधार ठुलो भएको भाग्यमानी भन्नुहुन्छ है, भाग्यमानी त होला नि, आफूले आफूलाई के भनेर होइन, आफूले आफूलाई भाग्यमानी ठान्छु र नै त जहिले खुसी हुन्छु म, कहिले पनि आफूलाई अभागी ठान्दिनँ क्या, कहिले पनि ठान्दिनँ पनि। एन्ड then के गर्ने पो अब म, के गर्ने के गर्ने, अब यो नाक हल्का मिलाउनु पर्यो है। नाक त अघि मिलाउनु पर्ने, म चाहिँ अलिक मेरो यस्तो छ टक्क हल्का टुइक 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 रोज। र मेरो ब्रोन्जर चाहिँ पुरानो पुरानो छ यो, पुरानो। सो आज के लाउँ, जेली लाउनु पर्यो होला। टक्क यति लाउँछु अनि टक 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 गर्छु क्या, अलिक ग्लो हुन्छ क्या यसले चाहिँ। यो चाहिँ पाउडर टाइपको होइन नि त, यो चाहिँ ग्लोइङ हुन्छ नि त। ओ my God, धेरै लाग्यो क्या। ओएमजी, यसो गरेर लाउनुपर्छ भन्छन्।
यत्तिको लगाइसकेपछि नि यो चाहिँ जेली हो, यो जेली ब्लस हो। यो जेली ब्लस चाहिँ त मैले चाहिँ यो कहाँ किनेको, बुट्समै किनेको। म प्राय बुट्समा किन्छु क्या कस्मेटिक्सहरू। अनि अब माथिबाट के लाउनु पर्यो भने मैले माथिबाट हाइलाइटर र मेरो अस्तिको भिडियो पनि देखाएको थिएँ। यो हाइलाइटर चाहिँ 19 फङ्टीको नेपालमै किनेको, त 5 वर्ष भयो होला, सकेको छैन। यसले मलाई केही असर पनि गरेको छैन। किन नगर्ने, किन नचलाउने भनेर यही चलाउँछु। यत्रो अब कहिले सक्नु यो, अब यसो गरे 600 यति लाउने बाहेक यसको कामै छैन होइन। अनि कहाँ सक्नु यो होइन। अनि फेरि यो मलाई म यता आएर नि मैले के के किनेँ क्या, यसो हाइलाइटरहरू लिक्विडमा पनि किनेँ, के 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 किनेँ, तर मलाई यही बेस्ट लाग्यो क्या, त्यही भएर यहाँ तल पनि अनि निधारमा अनि आँखामा अनि यता यता अनि यता यता, यसको काम सक्यो। अब के बाँकी भयो? लिपस्टिक। लिपस्टिकभन्दा अगाडि होइन, अनुहार अझै मिलाउनु नै छ। यो पनि परी कस्मेटिक्सको। अब यसलाई टक्कसँगले सेप बनाउँछु। यो मैले यो भर्खर अस्ति किनेको, यो चाहिँ टिकटकमा धेरै फेमस भएको रहेछ। यो लोरियल प्यारिसको फाउन्डेसन इन अ पाउडर क्या। यो फाउन्डेसन पनि 2 in 1 काम गर्ने क्या, 24 घन्टासम्म भनेर भनेको छ। सो मैले एकचोटि लाएँ पनि, तर मलाई एकदम फुस्रो खालको पाउडर टाइपको मन पर्दैन। म खासमा यत्तिकै पनि हिँड्छु कि म पाउडरहरू लाउँदिनँ पनि क्या होइन। तर पनि यो अहिले किनेको छु। अनि यसलाई चाहिँ योले एकदम काम चाहिँ गर्दो रहेछ, जस्तै फाउन्डेसनको नि काम चाहिँ गर्दो रहेछ है। तपाईँहरूले पनि लिनुभयो हुन्छ। यस्तो अलिक यहाँतिर गर्छु यसलाई चाहिँ। झाडुले बढाउनु पऱ्यो नि होइन। अब यो चाहिँ म नेकमा पनि यही लाउँछु क्या। इफ तपाईँले नेक कालो देख्नुभयो भने चाहिँ यो चाहिँ उस्तै छ ऐनामा हेर्दा, तर के हुन्छ भन्दा ठ्याक्कै लाइट अनुहारमा मात्रै पर्छ क्या। फोटो खिच्दा पनि त्यस्तै हुन्छ र घाँटी कालो देख्छ क्या। सके अब भयो। र मलाई के गर्नु मन लागेको छ भने नि, माथि यो आँखाको माथि चाहिँ यो ग्लिटर लाउनु मन लागिरहेको छ क्या। मेरो दुईवटा ग्लिटर छ, अनि यो लगायो भने चाहिँ एकदमै कस्तो राम्रो देख्छ क्या, अझै फिक्स मेकअप खालको देख्छ क्या, एकदमै राम्रो। सेटअप गरिसकेँ होइन मैले फेसहरू। सो कुन ग्लिटर लाउँ? नर्मल ग्लिटर लाउँछु। यो चाहिँ माथिबाट लगाइदिनुपर्छ क्या हल्का। हल्का गर्दा चाहिँ दामी देख्छ क्या, दामी देख्छ, दामी। मलाई मनपर्ने कलर हेर्नुहोस् त, कस्तो मिठो कलर छ। तर यो कलरको मेरो सेम उस्तै कलरका यो दुईटा अलिकति उस्तै देख्छ लाउँदा। यो चाहिँ स्टिल लौडरकै हो, स्टिल लौडरकै यो सेम यही किनेको छु क्या, तर किनभने सेम कसरी भने नि, ए सेम त छ नि, तर यो सकिन आँटेको थिएँ, ठ्याक्कै किनेँ मैले। र आज चाहिँ यो म्याकको सेड लाउँछु, न्युड है, यो चाहिँ न्युड कलर। ओके, अलिक लाइट भएन, मेरो खासै भद्दा मेकअप छैन आँखामा, त्यही भएर म अलिक लाइट नै लाउँछु लिपस्टिक, यहाँ माथिबाट थपिदिन्छु। यो चाहिँ एकदमै धेरै नै न्युड भयो है, अत्याधिक मात्रामा न्युड भयो क्या, अत्याधिक मात्रामा न्युड भयो। सो यो रेभलोनकै लाग्छ माथिबाट मिक्स गर्दा त दामी हुँदो रहेछ है। That's nice. यो सेट राम्रो भयो, दुईटा मिक्स गरेर। यति हो। इयरिङ चाहिँ यो लाउनु पर्यो। अनि लास्टमा चाहिँ हल्का मोइस्चराइजर गर्नु पर्यो हात। ओ, लिपस्टिक त गयो त, लिपस्टिक। मेरो पुचुङ्गे ड्रेसिङ टेबल चाहिँ यही नै हो र यही मेकअप गरेर तपाईहरुलाई आज भ्लगमा देखाएँ पनि। र मलाई मेरो घरको मनपर्ने ठाउँ मध्येको एक यो पनि हो, मेरो बेस्ट फ्रेन्ड भनौँ न हैन, छोरी मान्छेको त बेस्ट फ्रेन्ड नै हो। सबै मान्छेलाई तर मेकअपले सुहाउँछ भन्ने हुँदैन र मलाई चाहिँ यतिको देखिन्छ। मेकअप नगर्दा भन्दा गर्दा अलिक राम्रो देख्छु म आफूलाई, त्यही भएर मैले भ्लगहरू गर्दा अनि एभ्री केही कुराहरू गर्दा हुन्छ नि, यसरी क्यामेरामा अगाडि आउँदा चाहिँ प्राय मेकअप नै गरिरहेको हुन्छु। र धेरैजनाले भ्लगमा चाहिँ मलाई एउटा कमेन्ट प्राय आउने चाहिँ कति धेरै मेकअप गरेको, मेकअप नगरी चाहिँ कहिले पनि भ्लग गर्दैन भनेर भन्नुहुन्छ। र तपाईँहरूले आज मेकअप नगर्दाको अनुहार पनि देख्नुभयो। तपाईँहरूलाई मन परेको भ्लग आज प्रस्तुत गर्न पाएँ। आशा छ तपाईँहरूलाई एकदमै चित्त पनि बुझ्यो होला, रमाइलो पनि लाग्यो होला। ओहो, मैले भनेको यस्तो खालको भ्लग थियो, आज सृजनाले गर्यो भन्ने खालको भयो पनि होला जस्तो लाग्छ। किनभने धेरै अगाडिदेखि तपाईँहरूले स्किन केयरको अनि मेरो मेकअपको भ्लग चाहिँ खोजिराख्नु भएको थियो। अब फेरि तपाईँहरूले कस्तो खालको भ्लगहरू मनपर्छ कमेन्ट गर्नुहोला, अनि त्यही अनुसारको हामी भ्लग लिएर आउनेछौँ। र यस्तै छ मेरो मेकअप ट्युटोरियल। के मन पर्यो भने, मैले गरेको केही कुरा मन पर्यो भने सिक्नु होला र मन नपरेको कुरा चाहिँ नसिक्नु होला। र मैले युज गर्ने ब्रान्डहरू पनि देख्नुभयो, यस्तै नै गरिरहेको हुन्छु। र अब चाहिँ अर्को भ्लगमा चाहिँ तपाईँहरूलाई 100K special silver button unboxing video, एकदमै त्यो चाहिँ म आफै पनि एक्साइटेड छु सिल्भर बटन अनबक्सिङ गर्नको लागि। सो अर्को भ्लगमा तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ के स्पेसल होला। अब त्यो चाहिँ म अहिले सरप्राइज खोल्दिनँ, अर्को भ्लग पर्खिनु होला। र अहिलेसम्म माया गर्नुभएको छ, 100 प्लस बनाइदिनु भयो सब्सक्राइब गर्नुभएर, thank you very much. र यसरी नै माया गरिराख्नु होला। अर्को भ्लगमा हामी भेट्छौँ, अर्को भ्लगमा चाहिँ हामी दुवैजना आउँछौँ। So thank you very much, love you, bye bye.